हजुर, दर्शक महानुभावहरू, पुनः स्वागत छ यहाँलाई। आज हाम्रो केजिएफको हामी करिब करिब सयौँ दिनको आसपासमा छौँ र यति बेला हामी जुन बिर्ता सिटी नम्बर सिटी सेन्टरको छेउ, त्यस्तै गरेर देउराली होटलको छेउबाट हामी यहाँ यो जुन सडक डिभिजन कार्यालयको यो पहिलाको कार्यालय रहेको थियो, हामी त्यहाँ नै स्थापित हुनुको लागि यहाँबाट नै हामी सडकमा भएका आम नागरिकहरूलाई खाना खुवाउने अभियान अन्तर्गत हामी यो पुनः निर्माण भइरहेको छ। यति बेला यो हाम्रो पहिलो संरचना हो। पहिलाको हामीले जुन संरचनाले चाहिँ ग्रिन कटेज बनाएर हामीले खाना खुवाउँदै आएका थियौँ, तर आज भने हाम्रो विगतका दिनलाई हेर्ने हो भने धेरैजना सडक नागरिकहरू चाहिँ सडकमा हुनुभएको, त्यस्तै गरी जसको चाहिँ 2-4 दिन, 3-4 दिन, 5-10 दिनसम्म पनि कोही खाना नपाएर भोक भोकै पनि आउनुभएको हामीले त्यो खालको रिपोर्ट लिएका थियौँ। र हामी यो एसियन हाइवे अन्तर्गत पर्ने जुन कार्यक्रम सडक निर्माण कार्यक्रम हुँदैछ, उक्त सडक निर्माण कार्यक्रमको लागि हामीले सडकमा रहेर जति समय खुवायौँ, अब त्यसका लागि हामीले एक कदम पनि अरू बाधा नगर्ने र हामीले यो सडक डिभिजनको पूर्व कार्यालयमा आएर चाहिँ चैत्र 26 गते बिहिबारको दिनबाट हामीले यस भवनमा हामीले खानपानको कार्यक्रमलाई सुचारू गरेका थियौँ हिजोबाट। र आज चैत्र 27 गते शुक्रबारको दिन अहिले उही संरचना पुनर्निर्माण हुँदैछ। यहाँ भोलिन्टियर हाम्रा साथीहरू खटिराख्नु भएको छ। यसरी यहाँ हेर्न सक्नुहुनेछ। यहाँहरू कुन ठाउँमा हुनुहुन्छ, स्वदेश तथा विदेशमा, आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको कोही परिवार हुनुहुन्छ अथवा कोही छिमेकीहरू हुनुहुन्छ यहाँको भने यहाँहरूले सन्देश दिन सक्नुहुनेछ। कोही भोको हुनुहुन्छ, कोही उहाँलाई आङ ढाक्न एक सरो कपडाको कसैलाई खाँचो हुनसक्छ। तसअन्तर्गत हामीसँग केजिएफमा किङ गोर्खा फाउन्डेसन अर्थात् गोर्खाली भनेको चाहिँ राजा समानका हुन्छन् भनिन्छ नि, न्याय नपाए गोर्खा जानु भन्ने एउटा भनाइ छ नि दर्शक हो। त्यस्तै नै गोर्खालीहरू चाहिँ एउटा राजा समान हुन्छन् र उनले चाहिँ गोर्खालीले चाहिँ जनताहरूको दुःख, उनीहरूले दुःख पाएको उनीहरू देख्न सक्दैनन्, दुःख नपाउन् उनीहरू भनेर चाहिँ न्यायको खातिर न्यायमूर्ति स्वरूप यो अन्यायमा पिछडिएका जति नागरिकहरू छन्, मानव जातिहरूलाई यसरी हामी सडकमा भोको र नाङ्गो देख्न नपरोस् भनेर चाहिँ हामीले यो खाना खुवाउने मध्याह्न 12 बजेदेखि अपराह्न 2 बजेसम्मको यो हाम्रो अथक मेहनत र निरन्तर प्रयासका कारणले गर्दाखेरि यो अहिलेसम्म आजको दिनसम्म सफल भइरहेको छ। त्यस्तै गरी यहाँहरूका कोही छरछिमेकीहरू त्यस्ता अप्ठ्यारोमा हुनुहुन्छ, कोही कसैलाई शरीर ढाक्नलाई, आफ्नो आङ ढाक्नका लागि कसैलाई गाह्रो छ, अप्ठ्यारो छ भने उहाँहरूको लागि पनि हामी केजिएफ छौँ भनेर चाहिँ यहाँहरूको ढोका ढकढक्याउन हामी चाहन्छौँ। किनभने यहाँहरूले किनेर ल्याउनु भएको कुनै कपडा होस् या एक दुई पटक लगाएर राख्नुभएको, सफा गरेर राख्नुभएको कपडा होस्, हामी केजिएफलाई यहाँहरूले सम्पर्क गरेर उक्त कपडाको लागि हामीसँग उपलब्ध गराउन हामीले गराएर चाहिँ उक्त कपडा हामी जसको चाहिँ आङ ढाक्नको लागि गाह्रो छ उहाँलाई हामी वितरण गर्ने प्रयासमा छौँ। र यहाँहरूकै साथ सहयोगको हामीलाई खाँचो छ। उक्त साथ सहयोग हामीले यस अपिलका लागि, यस उद्देश्यका लागि हामीले 2082 पौष 21 गते सोमबारका दिनबाट हामीले यो कार्यको थालनी गरेका थियौँ, सुचारू गरेका थियौँ। आजको दिनसम्म हामीले 82 चैत्र 27 गते आज करिब करिब केजिएफको हामी सयौँ दिनको आसपासमा छौँ।
हामी यो विगतका दिनहरूलाई हेर्ने हो भने साँच्चै नै जति यहाँ खाना खान आउनुहुन्छ नागरिकहरू एकदमै खुसी हुनुहुन्छ र उहाँहरूले खुसी भएर नै हामीलाई आत्मादेखि नै उहाँहरू खुसी हुनु भनेकै हामीलाई आशीर्वाद पाउनु हो र हाम्रो यो कार्य सफल हुनु हो र हाम्रो यो कर्मले सार्थक पाउनु हो। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने आम नेपाली भाषी नेपाली नागरिक जो जति बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई हेरिराख्नु भएको छ, यहाँहरूले हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो केजिएफको अफिसियल फेसबुक पेज छ, त्यहाँ गएर पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो युट्युबबाट पनि यहाँहरूले युट्युबलाई सब्सक्राइब गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ। र यो हाम्रो अभियान अन्तर्गत हाम्रो यो कर्म, हाम्रो यो काम कस्तो लागिरहेको छ यहाँहरूले आफ्नो कमेन्ट जस्ताको तस्तै हामीलाई छोड्न सक्नुहुनेछ। हाम्रो कमेन्ट बक्समा गएर यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै अझ के गर्दा प्रभावकारी हुनसक्छ त्यो पनि सुझावको रूपमा हामीलाई यहाँहरूले दिन सक्नुहुनेछ। त्यस्तै गरी अब के गर्दा सही हुन्छ र कस्तो लाग्दैछ र यहाँहरूलाई पनि केही सहयोग गर्न चाहनुहुन्छ, कुनै धनराशिहरू हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि सक्नुहुन्छ। हामीसँग जोडिनको लागि हामीलाई कमेन्ट बक्समा मात्र यहाँहरूले आफ्नो नाम, ठेगाना र नम्बर छोडिदिन सक्नुहुनेछ। हामी सम्पर्कमा रहनेछौँ यहाँहरूसँग। अर्थात् हाम्रो यो बिर्तामोडमा रहेको इलाका प्रहरी कार्यालय छेउमा हामी आइसकेका छौँ भने त्यहाँ हाम्रो बाहिर ब्यानर रहेको छ। म त्यहाँ पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र हाम्रो ब्यानरमा पनि हामीले केजिएफको यो बोर्ड लगाइसकेका छौँ र उक्त यो बोर्ड यहाँहरूले नझुकिनु होला है त, नबिर्सिनु होला। हामी यो बोर्ड त्यस्तै गरेर यहाँहरूको सम्पूर्ण महानुभावहरू चाहिँ हामीसँग रहनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ यहाँहरूसँग। जे जति यहाँहरू सहयोग गर्न चाहनुहुन्छ हामीलाई हाम्रो केजिएफको अफिसियल हाम्रो मिडिया अथवा हामीसँगको सम्पर्क कार्यालय यहाँहरूको लागि 24 घन्टा खुल्ला रहेको छ। हामी यी बाँसका यो संरचनाहरू पुनः निर्माण हुँदैछन्। हामी निरन्तर यहाँहरूलाई देखाइरहेका छौँ। हाम्रा यो चिजहरू अब फेरि पनि उठ्नेछ, अब फेरि यहाँ नयाँ सुचारू हुनेछ। हामीले जुन ठाउँमा गरेका थियौँ नि त्यो ठाउँमा चाहिँ त्यो ठाउँभन्दा यहाँ चाहिँ धेरै राम्रो रहेछ, धेरै शीतल रहेछ भनेर चाहिँ जो जति खाना खानुहुने नागरिकहरूले चाहिँ हामीलाई त्यो प्रतिक्रिया दिनुभएको छ। हामी खुसी छौँ भन्नुभएको छ उहाँहरूले पनि। हो, उहाँहरूकै लागि भनेर हो, हामी सबैका लागि हो। यो भनेको हामी एउटा यहाँ एकदमै सुरक्षित स्थानमा हामी सरेका छौँ, रूपान्तरण भएका छौँ। हाम्रा यहाँ भलन्टियर साथीहरू हुनुहुन्छ। हामी पहिला देउराली होटल र सिटी सेन्टरको बिचमा थियौँ भने अहिले भने हामी ट्राफिक कार्यालय र इलाका प्रहरी कार्यालयको बिचमा छौँ। हामी एकदमै सुरक्षित महसुस पनि गरिरहेका छौँ र अर्को मानेमा सुरक्षित के पनि छ भने यहाँ चाहिँ चारैतिर रुखहरूको बोट यसरी रुखहरू चाहिँ यसरी रहेका छन् र रुखको छहारीको शीतल पनि यहाँ महसुस भइरहेको छ। हवस् त, हामी फेरि पनि यहाँहरूसँग जोडिने नै छौँ। अहिलेलाई भने म सजल ओझेलमा पर्न चाहन्छु। हाम्रो भेट फेरि पनि हुने नै छ। अहिलेका लागि धन्यवाद, नमस्कार।